केकको रुवाबासी चल्दैछ फेरि यता।
उस्तो गर्यो। तिमी मन चित्त बुझ्नु भने तिमी सोल सोल त्यो गल्तीलाई कुरा त्यो सकाइदेऊ न त्यो कुरालाई।
मिस्टर तामाङले भोटेनीलाई
किन एक्लै भटभटाएर ए तिमीले तिमी आफै ठिक साबित म गलत जस्तो तिमीले बनायो नि त।
फुल दिएको,
ल, मैले कुन पोइन्टमा त्यसो गरेँ भने मैले तिम्रो साँच्चै कसम भनेको
यता केटाको रुवाबासी
रुनु चाहिँ किन, रुनु चाहिँ किन?
छु र केही नराम्रो भनेको छैन मैले एउटा शब्द पनि।
भोटेनीले सम्झाउँदै छिन्।
रुनु त मलाई पनि आउँछ, रोइदिएँ म रोएर के
पुरा भिडियो हेर्नु होला है त।
त्यही त, सुन, तिमीलाई पनि थाहा छ होला, म अब आफूलाई नराम्रो फिल भएपछि म मुख छाड्ने, गाली गर्ने, अरू केटाहरूले त्यस्तो गर्ने।
म अब के अरे त्यो भयो त। सुन मेन कुरा तिम्रो मेन गल्ती, तिम्रो मेन गल्ती के छ होला बरु मेरो गल्ती होला गाइजहरूलाई पनि मैले माफ माग्छु होइन, प्र्याङ्क गर्नु मेरो गल्ती होला, तर
गाह्रो छ
होइन
टिकटकमा प्र्याङ्क
पनि
त्यो।
गर्न नि।
गाइज हेर्नु, तर उसको कहाँनिर गल्ती छ भने ऊ कट गरेर गयो, रोइदियो, अनि भ्युवर्सलाई यस्तो उस्तो सुनाइदियो कि उसले, हुन्छ नि अब अलिकता।
यत्तिको रोइलो त झर्न परिहाल्यो नि होइन?
अनि त्यही भएर अनि मलाई चाहिँ अलिकति रिस उठेको मात्र हो गाइज,
मैले के सुनाएन र?
त्यति गरेन
इमोसनल यस्तो नि त, अब मैले म अरू केटाहरू जस्तै अब
त्यस्तो केही पनि होइन।
गिफ्ट झर्दैन।
त्यो नराम्रो लाग्यो भने गाली दिने, मुख छाडेर बस्न सक्दिनँ म। साँच्चै मेरो क्यारेक्टर नि त्यस्तो छ, केही नराम्रो लाग्यो भने म ब्याक गर्छु, स्याड हुन्छ आफै।
ए बाबा, मैले तिमीलाई साथ दिएको मात्र, भ्युवर्सहरूलाई मन पराएको मात्रै हो नि, थाहा छ नि तिमीलाई यो कुरा,
असलियत त बिस्तार बिस्तारै थाहा
मैले अनि के भनेको
तिमीलाई पनि थाहा छ। हामीलाई
हुन्छ नि।
छ
पर्सनली कुरा गरेर हामी बोलेको हो, हामीलाई भ्युवर्सले मन पराएको मात्रै हो, हामीले मैले उसलाई साथ मात्रै दिएको हो, थोडी न कि हामी ए पछि गएर लाइफ पार्टनर बन्छौँ थोडी न, ए त्यस्तो भनेर हामी बोलेको होइन नि त।
र? मैले के भनेको छ र? त्यही त मैले त्यही भएर त के भनेको छैन नि, मैले त्यही भएर त थाहा छ सबै।
तिमीलाई पनि थाहा छ नि त यो कुरा, भ्युवर्सलाई पनि थाहा छ त, मैले तिमीलाई साथ मात्रै दिएको हो।
तिमीले कतिचोटि भनेको थाहा छ त, मैले त्यही भएर नि के भनेको छैन त, ऊ अरूसँग बोल्छ त मैले के भनेको छु त?
राम राम, सम्झाउ सम्झाउ भोटेनी।
अब ऊ अरू ऊ त त्यस्तो गरेँ, प्र्याङ्क गरेँ नगरेँ, मैले त्यो कुरामा त्यहीहरू के कमेन्ट गरेन, के कुरै गरेन नि त। मैले के भने त भन त, त्यहाँनिर मैले के बोलिनँ, मलाई नराम्रो
ओ भाइ, भोटेनीको बोइफ्रेन्ड हो र होइन है?
तिमीले भन नि, तिम्रो गल्ती कहाँनिर भयो नि, तिमी चट्ट कट गरेर गइ रोइदियो अनि सक्यो त्यहाँनिर, अरू केही भन्नै पर्दैन के।
लाग्यो। अनि म त्यस्तो गरेर म बस्नै सकिनँ किनकि नराम्रो लाग्यो, अनि मैले ब्याक गरेँ नि त।
रुनु पर्छ त, बच्चा हो तिमी।
कता कता सम्हाल्नु भोटेनी।
अब म त्यस्तै छु त, अनि मैले अरू केटाहरू जस्तो गाली दिएको भए राम्रो हुन्थ्यो भन, त्यहाँनिर मुख छाडेको भए राम्रो हुन्थ्यो।
कसलाई दिने गाली, कसलाई दिने? तिमीलाई मन पर्दैन, it's okay, तिमीलाई मन पर्दैन भने तिमीले भन्न पायो नि त, ल यस्तो यस्तो भोटे नि यस्तो म यस्तो रोइदियो ल बच्चा जस्तो, अब रोएर क्या अब आफू चाहिँ राम्रो।
ओहो हो हो,
तिमी सुन।
बिचरा किन रोको भनेर भोटेनीले सम्झाउँदैछिन् है। लाइभमा चाहिँ मलाई लागेको थियो यो चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन् दुवै भन्ने चाहिँ मलाई त्यस्तो लागेको थियो, किनभने त्यस्तो त्यस्तै देखाउँथ्यो नि त टिकटक लाइभमा। अनि गिफ्ट झार्नको लागि मान्छे के कति रोल प्ले गर्छ भन्ने कुरा चाहिँ प्रशस्त अब बुझ्दै जाँदैछौँ हामीहरू, बुझि पनि सकेका छौँ होइन। अस्ति मात्रै अब मिस्टर तामाङ र भोटेनी बिच है धडाधड म चाहिँ मसँग जोइनै नहुनु होइन, त म गिफ्टको लागि आउने मान्छे नै होइन, त अब घर चलाउनुको लागि आउँछेस् यताउता भनेर दुईजनाले एकअर्कालाई मारी बेसरी खोकेका थिए। फेरि भेटघाट भयो, अब केही कामले केही उसले होला होइन। यस्तो बेला बेलामा हामी जस्ता फाल्तु मान्छेलाई चाहिँ यस्तै चमत्कार देखाइराख्नु पर्छ नि त उहाँहरूले। अनि भेटेर भोटेनी त यस्तो उस्तो गुणगान पनि गाइरहेको थियो होइन। टिकटक लाइभमा यस्तो व्यवहार देखायो भने रियल लाइफमा चाहिँ एकदमै राम्रो छ भोटेनी भनेर मिस्टर तामाङले पनि तारिफ गरेर देखेको थियो। अनि त्यहीँ साथसाथै फुल दिएको पनि प्रपोज गर्छु म के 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 भनेको जस्तो पनि सुनिँदै थियो है। अनि त्यसपछिबाट चाहिँ यो केटा त्यहाँबाट लाइभमै रोना धोना सुरु गर्न थाल्यो। अनि भोटेनीलाई रिस उठेछ। अब सबैजनाले भोटेनीले चाहिँ यता उसलाई माया जालमा फसाउने, उता अर्कैको फुल लिने भन्ने जस्तो कुरा आइसकेपछि भोटेनी रिसाई, भोटेनीलाई रिस उठेपछि त गजब कि छिन् फेरि होइन। अनि उसले सम्झाउँदै तर म त टिकटक लाइभमा जस्ट गेम खेल्नको लागि हामी जोडिएको, तर म बोयफ्रेन्ड गर्लफ्रेन्ड हो त भन्छन् है। बुझि नसक्नु छ, गाह्रो छ। अनि होइन होइन, अनि त किन रोको त, अनि मलाई बेकुप देखाउन खोजेको तैँले भन्दै थिइन् भोटेनीले। अनि होइन मलाई दुःख लाग्यो, चित्त दुख्यो भन्ने जस्तो कुरा गर्यो। चित्त कहाँनिर दुख्यो कि मिस्टर तामाङले चाहिँ भोटेनीलाई फुलसुल दिएको, यसो हकसक गरेर सँगै खानासाना खाएको दृश्य उसले देख्न नसके अरे। आम्मामा ट्रु लभ। सो त्यही रिजनले गर्दाखेरि यस्तो भाँड भैलो भएको साथीहरू। सो हजुरहरूको मनमा के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। धेरैजनाले चाहिँ प्ले बोय यो मिस्टर तामाङ यस्तै छ र त, अनि हाम्रो सिजलिङले चाहिँ लाइक हुन्छ नि यो गरेको भनेर धेरैजनाको कमेन्ट्सहरू पनि देखिरहेको थिएँ। अब हजुरको मनमा लागेको कुरा यहाँ लेखेर जानु होला है त। Thanks for watching this video guys. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ।